छैनौँ, हामी दुःख गरेर आएका छौँ। सार्वजनिक यातायात सेवामा हामी हिँडिरहेका छौँ। जब यो देशमा सेना आउन थाल्छ विदेशको, जब यो देशमा विदेशको पैसा आउन थाल्छ है, र जब यो देशमा लास्टमा चाहिँ झन्डा आउँछ, झन्डा आएपछि सक्यो, झन्डा आएपछि सक्यो। त्यसपछि हर्क साम्पाङलाई नखोज्नु, नबोलाउनु है। म आउँदिनँ पनि, म हुँदिनँ पनि। बेला यतिखेर हो, बिफोर है, बिफोर that incident, accident जे भन्नुहोस्, हर्क साम्पाङलाई चिन्नु होइन। श्रम संस्कृति यत्रो कराइरहेछ, चिन्नुहोस्। यो माटो भनेको हाम्रो पुर्खाले आर्जिदिएको माटो हो। त्यो तपाईँको अञ्जुलीको हातमा हुनुपर्छ। फरक मतमा फरक मत राख्नुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु है, यो देश बचाउँदाखेरि तपाईँको पार्टी पनि बस्ने हो। भोलि कहाँ गएर राजनीति गर्नुहुन्छ तपाईँ है? त्यसो भएको कारणले गर्दाखेरि अञ्जुलीको माटो, जसरी यो देशलाई हामीले अञ्जुलीको माटो सोसरा तपाईँको छैन सँगालेर राखेका थियौँ, त्यसरी नै यसलाई सुरक्षित राख्नुपर्छ। आज थुप्रै मान्छेहरूले भन्छन् हर्क साम्पाङले जियो पोलिटिक्स बुझ्दैन भनेर। अस्ति विश्व लिम्बूको तपाईँको छैन इन्टरभ्यूमा पनि मैले भनेको छु, के हो जियो पोलिटिक्स, अलिकति राख्न चाहन्छु है। अत्यन्त सन्तुलित भएर बाँच्नुपर्छ हामी, होइन? यहाँ ठुल्ठुला राजा महाराजाहरूले पनि भन्नुभएको थियो पहिला, यो कुरालाई पनि स्मरण गर्दा हुन्छ हामीलाई। उत्तरतर्फ न्युक्लियर वेपन भएको देश चीन भनेको सानो देश होइन त्यो। चीनले चाह्यो भने तपाईँको 5 मिनटमा ध्वस्त बनाइदिन्छ हामीलाई। दक्षिणतर्फ त्यस्तै फेरि तपाईँको छैन विशाल देश है, त्यसले पनि चाह्यो भने 10 मिनटमा ध्वस्त बनाइदिन्छ। हामी बिचमा अत्यन्तै सन्तुलित भएर बाँच्नुपर्छ। तर यो भूमिलाई टेकेर उत्तरतर्फ, यो भूमिलाई टेकेर दक्षिणतर्फ कोही मान्छेले खेल्न चाह्यो भने हाम्रो देश युक्रेन भएन छ भने हर्क साम्पाङको नामै हर्क साम्पाङ होइन। हुन त आजदेखि तपाईँ पनि हर्क साम्पाङ हुनुभयो होइन, तपाईँको नाम हर्क साम्पाङ हो है। कुरा बुझ्नुभयो नि? अस्तिको जेनजीको आन्दोलनमा होइन तिब्बतलाई स्वतन्त्र बनाउने भन्ने अभियन्ताहरू पनि आएको रहेछ होइन, बन्दुक बोकिनेको पनि देखेको थिएँ होइन। त्यस्तो खालको गतिविधि चलखेल भयो भने भोलि चीनले आक्रमण गर्छ, गर्दैन हामीलाई? हामीसँग के छ त प्रति आक्रमण गर्ने? सात समुद्र पारीको मान्छेले होइन लड्की लड भनेर तँलाई हतियार दिन्छु, जहाँ गएर चाहिँ त्यसलाई ठोकेर आइज भन्दाखेरि जानु हुँदैन। हामी भनेको बुद्ध जन्मेको देशको मान्छे हो। म बारम्बार भन्दैछु, हाम्रो शिरगीतले भनिरहेको छ, तपाईँहरूले बुझ्नु भएको छैन, कतिले सुन्नु भएको छ, बुझ्नु भएको छैन। त्यो शिरगीतको दोस्रो अन्तरामा के भन्छ? रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपेर लह लह फलाऊ यो देश। झगडा गरेर के हुन्छ? केही पनि हुँदैन। झगडा गरेर के हुन्छ? हुँदैन। श्रम रोप्यो भनेदेखि चाहिँ त्यहाँबाट फुल फुल्छ, अन्न उम्रिन्छ, जसले हाम्रो छोराछोरीको भोक टर्छ। यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि युक्रेन बनाउनु छैन हामीलाई हाम्रो देश। हाम्रो देश मैले भनेको छु, दमकमा अस्ति भनेको थुप्रै भाइरल पनि भयो, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। तपाईँ नेपाली बनेर बाँच्न सक्नुपर्छ, तपाईँको सन्तान नेपाली बनेर बाँच्न सक्नुपर्छ। म र मेरो सन्तान नेपाली सन्तान भएर नेपाली भएर बाँच्न सक्नुपर्छ। त्यो कुरा गर्दैछ श्रम संस्कृतिले। चाहन्छु नि एक थान चुनाव लड्ने, एउटा सांसद जाने भन्ने कुरा मात्रै हो र? होइन। यो कुरा तपाईँको छैन, हामीले बहसमा लिइराखेका छौँ। म सम्पूर्ण यो देशका बौद्धिक व्यक्तित्वहरू, यो देशका राजनीति बुझेका मान्छेहरूलाई यो भन्न चाहन्छु, यो भिजन कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ, यो निष्ठा कोहीसँग छ भने त्यो श्रम संस्कृति मात्रै छ, यो प्रतिबद्धता कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ। आज अन्त्यमा।